मैया केसी, म नर्सिङ सुपरभाइजर, नर्सिङ अस्पताल नर्सिङ निरीक्षक हो मेरो पद होइन।
हजुर,
म चाहिँ अहिले चाहिँ यहाँको चाहिँ ओटीको चाहिँ इन्चार्ज।
कति वर्ष भयो हजुरले काम गर्नुभएको यहाँ?
मेरो टोटल सर्भिस अब चाहिँ 21 कम्प्लिट भयो होइन।
हजुर,
अब यहाँ आयुर्वेदमा आएको चाहिँ मेरो 5 इयर्स।
5 इयर्स भयो।
हजुर।
हजुर, 5 वर्ष आयुर्वेद अस्पतालमा काम गर्दाको अनुभव केही दुःखद रह्यो होला, केही सुखद रह्यो होला, हामीलाई संक्षिप्तमा सुनाइदिनु न।
यस्तो हामी चाहिँ नर्सिङ भनेको चाहिँ आयुर्वेदभन्दा डिफ्रेन्ट फिल्डको हो होइन। त्यो भएर सुरुमा आउँदाखेरि चाहिँ एकदम नयाँ थियो कि आयुर्वेदको कुराहरू सबै नयाँ, अनि हामी एलोपेथिकतिर गरेको सबै कुराहरू चाहिँ र यहाँको चाहिँ अलिक डिफ्रेन्ट थियो होइन। सुरुमा एडजस्ट हुन अलिक गाह्रो भए पनि बिस्तारै यहाँको इन्भाइरोमेन्टमा भिज्दै गयो। अनि त्यसपछि अब अहिले चाहिँ युज टु भइसकेको छ होइन। तर पनि कति कुराहरू अब आयुर्वेदको र एलोपेथिकको कुराहरूमा चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति के भन्ने अब अप्ठ्यारो कुराहरू हुन्छन् होइन। तर पनि अब हामीले सकेसम्म हाम्रो लेभलबाट हामीले सक्दो चाहिँ हामीले जानेको गरेको कुराहरू चाहिँ यहाँ पनि एप्लाई गरेका छौँ होइन। अनि त्यसमा चाहिँ अब म चाहिँ 2 वर्ष भयो यो क्षारसूत्र शाखामा चाहिँ आएको होइन। अनि त्यसपछि अब यहाँ चाहिँ धेरै पेसेन्टहरू चाहिँ पहिला चाहिँ यो अलि हामीले पनि एलोपेथिकमा पाइल्स फिस्टुला सुनेको गरेको एकदम थोरै होइन। अब यहाँ चाहिँ यति धेरै पेसेन्टहरू चाहिँ सफर रहेछन् होइन। त्यो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ डाइरेक्ट फेस भइरहेछ, फेस गर्नु परेको छ। र धेरै बिरामीहरू चाहिँ यो पाइल्स र फिस्टुलाबाट चाहिँ सफर भएर हस्पिटलहरू अन्त गएर अनि लास्टमा चाहिँ आयुर्वेदमा आएर अनि यहाँबाट सर्भिस लिइरहेछन्। र यहाँको सर्भिस त अब हाम्रो लेभलबाट गर्ने चाहिँ गरिरहेका छौँ होइन। र पेसेन्टहरू सेटिस्फाइड पनि छन् होइन। त्यो
अब यो आयुर्वेदप्रतिको आकर्षण हामीले बढाउन नसकेका हौँ अथवा आम नागरिकले नबुझेका हुन्, के रहेछ तपाईँको कार्य अनुभवले के भन्छ?
अलिकति चाहिँ त्यो हामीले बुझाउन नसकेको हो कि जस्तो पनि लाग्छ होइन। र मान्छेहरू अब अहिले चाहिँ धेरै कन्सियस भइसकेका छन् पिपुलहरू होइन। त्यो भएर उनीहरूले चाहिँ आफूहरू खोज्ने खोजीनीति गर्ने गरेर कतिपय त्यसरी आएका छन्, कतिपय चाहिँ अब साथीभाइ आफ्नो आफन्तहरूले चाहिँ ट्रिटमेन्ट लिएको भएर आएका छन् होइन। र यहाँको अरू ओभरअलमा हेर्दाखेरि चाहिँ अब अन्ततिरको ट्रिटमेन्टहरू चाहिँ धेरैजसो अब के भन्ने असफल भन्न पनि मिलेन होइन। त्यहाँबाट सन्तुष्ट नभएका मान्छेहरू पनि आयुर्वेदमा आकर्षण हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले उतापट्टि एलोपेथिकमा गरेको र यहाँको हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ उतापट्टिबाट अलिक थाकेर हुन्छ नि अनि यतातिर आएको हो कि जस्तो लाग्छ।
सुरुमै आयुर्वेदतर्फ आकर्षित गराउनको लागि के गर्नु पर्ला त?
त्यो त हामीले आयुर्वेदको चाहिँ प्रमोसन गर्ने कुरा हो, जस्तै होइन आयुर्वेदले के हुन्छ कसो हुन्छ भन्ने कुरा पब्लिकलाई चाहिँ पब्लिक भाषामा लान सक्नु पर्यो होइन। जस्तै मिडियाबाट हुन्छ कि होइन, अब कुनै प्रोग्रामहरू कन्डक्ट गरेर हुन्छ कि होइन, कसरी हुन्छ चाहिँ पब्लिकलाई चाहिँ थाहा हुनु पर्यो आयुर्वेदको बारेमा। र मान्छेहरूलाई चाहिँ के छ भने आयुर्वेद भनेको अब आयुर्वेद भास्ट छ होइन यसमा, तर पनि कति मान्छेहरूलाई चाहिँ थाहा छैन क्या आयुर्वेदको बारेमा डिटेलमा। त्यो भएर चाहिँ आयुर्वेद सम्बन्धी र हामीले दिने सेवाहरूको बारेमा चाहिँ हामीले अझै राम्रोसँग चाहिँ पब्लिकलाई चाहिँ इन्फर्मेसनहरू दिन सक्यौँ भने पब्लिकको आकर्षण चाहिँ अझ बढ्छ कि जस्तो लाग्छ मलाई।
नमस्ते, मेरो नाम इन्दिरा गौतम। म चाहिँ नर्सिङ अधिकृत सात हुँ। म चाहिँ मेरो सेवा अवधि 28 वर्ष भयो हैन। र यो हस्पिटलमा, यो आयुर्वेद हस्पिटलमा चाहिँ 1 वर्ष भयो। 1 वर्षदेखि यो आयुर्वेद हस्पिटलमा कार्यरत छु। यसभन्दा अगाडि चाहिँ म अरू एलोप्याथिकतिर अरू हस्पिटलहरूमा थिएँ। र यो 1 वर्षको अवधिमा चाहिँ यो नरदेवी आयुर्वेद हस्पिटलमा चाहिँ धेरै पुरानो पुरानो बिरामीहरू आउनुहुने रहेछ हैन। सुरुमा बिरामी भइसकेपछि अरू एलोप्याथिकतिर जाने र त्यसपछि उता निको नभएपछि यता आयुर्वेदिकतिर हुन्छ भनेर लामो समय पनि बस्ने र यता ठिक हुन्छ भनेर यता आउने गरेको पाएँ मैले। र पछाडि आउँदा पनि यहाँ यो आयुर्वेदिक औषधिले चाहिँ राम्रो गरेको पाएँ मैले चाहिँ, धेरै राम्रो काम गर्ने रहेछ। तर एलोप्याथिकतिर अलि छिटो गर्छ भने आयुर्वेदिकमा चाहिँ अलि बिस्तारै गर्ने तर राम्रो काम गर्ने रहेछ र साइड इफेक्टहरू पनि नहुने। र यसमा चाहिँ प्राय गरेर यो पाइल्स फिस्चुलाको चाहिँ क्षारसूत्र गरिन्छ। धेरैजसो बिरामीहरू क्षारसूत्र गर्ने बिरामीहरू, जन्डिसको बिरामीहरू र बाथको बिरामीहरू हुनुहुन्छ। त्यसको लागि पनि यसमा चाहिँ धेरै राम्रो भएको पाएँ र विशेषज्ञ सेवाहरू सहितको धेरै राम्रो सेवाहरू पाउनुभएको छ र निको पनि भएर जानुभएको छ। र के भन्न चाहन्छु भने मैले अझ यो सुरुमै सुरुमै बिरामी भइसकेपछि यो बाहिर अरू हस्पिटलहरूमा जानुभन्दा आयुर्वेदिकमा सुरुमै आउनुभयो भने हैन अझ राम्रो हुने थियो र नयाँ जीवन पाएर जानुभयो हुने थियो भन्ने मैले चाहिँ त्यो अनुरोध गर्छु। सुरुमै यस आयुर्वेदिक हस्पिटलमा आउनुहोस् भन्न चाहन्छु। नर्सिङ सेवामा हैन सुरु गरेदेखि 27 वर्षसम्म एलोप्याथिकतिर काम गरेँ हैन, तर आयुर्वेदिकमा र एलोप्याथिकतिर धेरै नै फरक पाएँ मैले हैन। त्यता चाहिँ यता आउँदा अब हामीलाई नै अलिकति अप्ठ्यारो हैन, आयुर्वेदिकको त्यति थाहा पनि हुने रहेछ हैन। र उता चाहिँ अब सिधै औषधिहरू हामीले नै जानेर गरेर दिन्थ्यो। यता आउँदाखेरि अलिकति सुरुमा आउँदाखेरि त अलिकति अप्ठ्यारो लाग्यो, तर पछि आउँदाखेरि त अब दिँदै गर्दाखेरि सबै सजिलो भयो। एलोप्याथिकले चाहिँ अलि फास्ट काम गर्छ, आयुर्वेदिकले चाहिँ अलि बिस्तारै तर राम्रो साइड इफेक्ट बिना नै काम गर्ने रहेछ। र यसमा चाहिँ अब जतिलाई पनि आयुर्वेदिकमा आउनुहोस्, यसबाट निको हुन्छ।